सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामी एउटा अहिले अब जुन राष्ट्र ब्याङ्कको इक्जाम आइरहेको छ, त्यो राष्ट्र ब्याङ्कका लागि नेपाल राष्ट्र ब्याङ्कको इक्जाम जुन छ त्यसमा सोध्न सक्ने सम्भावित प्रश्न को प्रश्न चाहिँ यसको उत्तर कसरी लेख्ने भन्ने विषयमा छलफल गर्छौँ। यसमा तपाईहरुलाई नेपाल अहिले एफएटिएफ को सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको छ र यो ग्रे लिस्टमा पर्नुका पछाडिका कारणहरू के के हुन् र त्यो ग्रे लिस्टबाट बाहिर निस्किनका निमित्त हामीले अहिले गर्नुपर्ने अथवा चाहिँ चाल्नुपर्ने कदमहरू चाहिँ के के हुन सक्छन्, स्ट्राटेजिजहरू के हुन सक्छन् भन्ने विषयमा थोरै छलफल गर्छौँ। यो इक्जाममा सोध्यो भने यसलाई लेख्ने प्याटर्न चाहिँ अथवा के हुन सक्छ भन्ने कुरा र यसमा तपाईँले बिचमा यसरी प्रश्न नम्बर यति भन्नुहुन्छ र यसमा हामीलाई सबभन्दा फर्स्टमा चाहिँ नेपाल ग्रे लिस्टमा पर्नुका कारणहरू भनेर सोधेको छ भने तपाईँले पहिला सबैभन्दा पहिला हेडिङ यो राख्नुहुन्छ र यो हेडिङ राखिसके पश्चात बल्ल तल एक लाइन चाहिँ एक दुई लाइन जस्तो ब्याकग्राउन्ड लेख्ने। तपाईँले यहाँ एफएटिएफले हामीलाई मोनिटरिङको लिस्टमा राखेको छ, त्यो मोनिटरिङ भनेको अनुगमनका लागि, निगरानीका लागि चाहिँ निगरानीको लिस्टमा हामीलाई राखिएको छ र यो निगरानीको सूची नै के हो त ग्रे लिस्ट हो। यो ग्रे लिस्टमा नेपाल पर्नुका पछाडिका केही कारणहरू छन्, जस्तो अब यसमा 5 नम्बरमा सोधेको छ र यो सानो ब्याकग्राउन्ड लेख्यौँ। त्यो ब्याकग्राउन्ड लेखिसकेपछि हामीले गर्नुपर्ने के के कारणहरू हुन् त त्यो कारणको विषयमा छलफल गर्नुपर्छ। यहाँ यसलाई तपाईँले बुदागत रूपमा चाहिँ लेख्नुहोला र यो हरेक बुदा लेख्दाखेरि यहाँनिर चाहिँ कमा गर्दै जानुभयो हुन्छ, बुदागत राइटिङमा चाहिँ कमा गर्नुपर्ने हुन्छ र लास्टमा मात्रै पूर्णविराम अथवा फुल स्टप गर्नुहोला। सबैभन्दा फर्स्टमा एउटा समस्या के देखियो भने एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राख्नुको एउटा कारण चाहिँ यसले सिफारिस 40वटा सिफारिसहरू चाहिँ दिएका छन्, त्यो सिफारिसहरूको पूर्ण कार्यान्वयन हुन नसक्नुको एउटा मेन कारण यो देखिन्छ। र अर्को कुरा हामीसँग भएका विद्यमान कानुनहरू, ऐनहरू होइन, नियम निर्देशनहरूको प्रभावकारी कार्यान्वयन चाहिँ र त्यसको त्यो कार्यान्वयनको पाटोको अनुगमन चाहिँ फितलो देखियो। इम्प्लिमेन्टेसनको अवस्थामा चाहिँ क्वेसन उठाइएको छ। हाम्रो लगभग चित्त बुझ्दो अवस्थामा हामीसँग लहरू, निर्देशिकाहरू छन्, तर त्यो निर्देशिकाहरूको प्रोपर कार्यान्वयनको अवस्था चाहिँ देखिँदैन। र अर्को कुरा हेर्नुभयो भने घर जग्गा व्यवसायीहरूले अथवा यो सुन चाँदी व्यवसायीहरूले यस्ता चाहिँ बहुमूल्य धातुहरूको कारोबार गर्ने निकायहरूले र यी कारोबार गर्ने निकायहरू जति पनि छन् तिनीहरूको कारोबार र त्यो कारोबारको नियमन गर्ने नियामक पहुँच चाहिँ पुगेको देखिँदैन। भन्नुको मिनिङ नियमनकारी निकायहरू, यी सबैको नियमनकारी निकायहरू छन्, जस्तो घर जग्गा व्यवसायी सम्बन्धीको तपाईँको नियमनकारी निकाय छ होइन, त्यसरी नै सहकारीको नियमन निकाय छ, क्यासिनो सम्बन्धीका नियमन निकाय छन् भने त्यस्तै गैर वित्तीय क्षेत्रको नियमनकारी निकायहरूको यिनीहरूको कभरेज चाहिँ बढेको देखिँदैन। एउटा त्यो पाटो भयो। अर्को नेक्स्टमा यसमा हेर्नुहुन्छ भने नेक्स्ट समस्या हामीलाई चाहिँ देखिएको कारण भनेको हाम्रा फाइनेन्सियल क्राइमहरू जुन छन् ती क्राइमहरूको छिनोफानो गर्ने, अभियोजनको पाटो, अनुसन्धानको पाटो, इन्भेस्टिगेसन, मुद्दा दायर गर्ने र त्यो दोषीलाई चाहिँ दोषी ठहर गर्ने र त्यो काम कारवाहीको पाटो ढिलो देखिन्छ। र अर्को नेक्स्टमा नेपालमा हुन्डी तस्करी जस्ता केही अनौपचारिक वित्तीय कारोबारहरू छन्, त्यो एउटा समस्याको रूपमा र कारणको रूपमा रहन सक्छ। हाम्रो राजनीतिक अस्थिरता र नीतिगत तहमा रहने जुन पोलिसी करप्सन भन्छौँ त्यो पोलिसी करप्सन पनि एउटा कारणको रूपमा रहन्छ। र अर्कोमा चाहिँ यो हाम्रो बेनिफिसियल ओनरसिप अथवा वास्तविक धनीको हो, त्यो वास्तविक धनीको पहिचान का लागि त्यो पहिचानका निमित्त स्पष्ट कानुनी व्यवस्थाको चाहिँ कमी छ भन्न सकियो। र नेक्स्टमा अर्को हेर्नुहुन्छ भने हामीले अरू जस्तो कन्ट्रीहरूसँग हामीले ट्रेड गर्छौँ, त्यो ट्रेड हेर्नुभयो भने हाम्रो इलिगल ट्रेडको अवस्था चाहिँ देखिन्छ। ट्रेड हामीले एउटा यसमा टिबिएमएल भन्छ, ट्रेड बेस्ड मनी लन्ड्रिङको सिचुएसन, त्यो टिबिएमएललाई कन्ट्रोल गर्ने, नियमन गर्ने पाटो पनि कमजोर देखिन्छ। र अर्को शङ्कास्पद कारोबारहरूको रिपोर्टिङ प्रणाली अलि प्रभावकारी छैन। जस्तो ब्याङ्किङ सिस्टममा ठिक छ, तर तपाईँले घर जग्गा व्यवसायीहरूले, त्यस्तै क्यासिनो व्यवसायीहरूले होइन, यी विभिन्न निकायहरूले चाहिँ गर्ने रिपोर्टिङ राष्ट्र ब्याङ्कमा फाइनेन्सियल इन्टेलिजेन्स युनिट छ, त्यो फाइनेन्सियल इन्टेलिजेन्स युनिटलाई गर्नुपर्ने रिपोर्टिङमा समस्या भन्छौँ। र अर्कोमा नेक्स्टमा हेर्नुहुन्छ भने सम्पत्ति शुद्धिकरण निवारणका लागि हामीसँग जेन्युन ह्युमन रिसोर्सको व्यवस्था चाहिन्छ। जस्तो हामी यसका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ र त्यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको विश्लेषणात्मक क्षमताको कमजोरी भन्छौँ, प्राविधिक क्षमताको कमजोरी भन्छौँ। यी विभिन्न केही कारणले गर्दा यहाँ 8-10 वटा पोइन्ट चाहिँ लेखिएको छ। अब यसमा तपाईँले गर्ने के हो भने सानो ब्याकग्राउन्ड पहिले लेख्नु भएको छ, त्यो ब्याकग्राउन्ड पछि अनि यसका कारणहरू भनेर त्यसरी लिस्टिङ गर्नुहुन्छ। दोस्रो प्रश्न हामीलाई सोधिएको के छ भने यहाँबाट कसरी बाहिर निस्किनुहुन्छ। यसको लागि तपाईँले भूमिका लेखिराख्नु पर्दैन र सिधै के गर्नुहुन्छ त पोइन्ट पोइन्टमा लेख्नुहुन्छ। अब त्यसो भए एफएटिएका सबै जति पनि सिफारिसहरू छन् ती सिफारिस अनुसार हामीले के गर्ने त कानुनहरूको चाहिँ तत्काल आवश्यकता अनुसार परिमार्जन र संशोधन गर्दै के गर्नुपर्छ, कार्यान्वयनको पाटोतिर लाग्नुपर्छ। एक अर्कोमा हेर्नुभयो भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र वित्तीय जानकारी एकाइलाई स्वायत्त अथवा शक्तिशाली बनाउने एउटा त्यो कार्य गर्नु पर्यो। अर्को तपाईँले यो उच्च जोखिमयुक्त क्षेत्रहरू जस्तै सहकारी, घर जग्गा, क्यासिनोहरू छन्, यिनीहरूको निगरानीको दायरा बढाउने र यिनीहरूको नियमित अनुगमन चाहिँ अडिट गर्ने, यिनीहरूले काम के कसरी गरिरहेका छन् त्यो अडिटिङ होइन, पर्फर्मेन्स अडिट गर्ने अथवा उनीहरूको अनुगमन मोनिटरिङ इभ्यालुएसनको पाटोमा विशेष जोड दिनुपर्छ। अर्को नेक्स्टमा यो सम्पत्ति रोक्का सम्बन्धीको व्यवस्था छ हाम्रो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा र यसको तपाईँले बबरमहलमा हेर्नुभयो भने यो चाहिँ हाम्रो डिएमपिसी भनेर यो हामीले सम्पत्ति कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको व्यवस्था गरिएको छ। हो त्यो सम्पत्ति जफत गर्ने प्रक्रियालाई प्रभावकारी बनाउनुपर्छ। डिजिटल भुक्तानीलाई चाहिँ प्रोत्साहन दिने कुरा अर्को, किनकि यसले नगदमा आधारित कारोबारलाई चाहिँ नियन्त्रण गर्छ र अनौपचारिक कारोबारलाई पूर्ण रूपमा निरुत्साहित गर्ने भन्ने कुरा आउँछ। र अन्तर्राष्ट्रिय निकायहरूसँग, छिमेकी मुलुकहरूसँग सूचना आदान प्रदान गर्ने। र हाम्रो नेक्स्टमा यसमा हेर्नुभयो भने म्युचुअल लिगल चाहिँ सहयोगका कुराहरूमा विशेष केन्द्रित हुनुपर्छ। अर्को हाम्रो राष्ट्रिय जोखिम मूल्याङ्कन गर्ने र त्यो जुन राष्ट्रिय जोखिम मूल्याङ्कनको निष्कर्षका आधारमा आवश्यक रणनीतिहरू कार्यान्वयन गर्ने, यो एउटा पाटो रहन सक्छ। अर्कोमा वित्तीय संस्था र कर्मचारीहरूमा सम्पत्ति शुद्धिकरण सम्बन्धीमा, न्यूनीकरण सम्बन्धीमा व्यावसायिक तालिम दिने जुन राष्ट्र ब्याङ्कले गर्छ पनि तपाईँले राष्ट्र ब्याङ्क के अरे यो सम्पत्ति शुद्धिकरण निवारण ऐनको परिच्छेद 3 को कमा हेर्नुभयो भने त्यहाँ नियमनकारी निकायको भूमिकामा राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरू अथवा सूचक संस्थाहरूलाई तालिम दिने व्यवस्था छ, त्यो गर्नुपर्छ। र अर्को शङ्कास्पद कारोबारको पहिचान गर्ने रिपोर्टिङ सिस्टमका लागि आधुनिक प्रणालीको जस्तो हाम्रो अहिले गोएमएल सफ्टवेयर छ, त्यो गोएमएल सफ्टवेयरको चाहिँ प्रभावकारिता अझै बढाउने भन्न सकिन्छ। र अर्को नेक्स्ट लास्ट पोइन्ट चाहिँ यो राजनैतिक प्रतिबद्धता सहितको भ्रष्टाचार नियन्त्रण गरी सुशासन र वित्तीय अनुशासन कायम गर्ने भन्नुहोला। यो माथिको सबै पोइन्टमा तपाईँहरूले कमा कमा गर्दै लास्टमा चाहिँ पूर्णविराम चाहिँ गरिदिनु भयो हुन्छ। यो प्याटर्न चाहिँ सामान्य हिसाबले एउटा लेख्ने शैली के हो भन्ने कुरामा छलफल गऱ्यौँ। तपाईँको जस्तो 10 नम्बरमा सोध्यो भने प्याटर्न ठ्याक्कै यही प्याटर्न फलो गर्दा हुन्छ। जस्तो तपाईँले सानो पहिला के गर्यो, एउटा चाहिँ ग्रे लिस्टमा पर्नुका कारण र त्यो ग्रे लिस्टबाट बाहिर निस्किने कसरी हो त उपाय लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर बिचमा लेख्नु होला। हेडिङ चाहिँ के हो त, हाम्रो दुईवटा हेडिङ छ, सम्पत्ति शुद्धिकरणले गर्दा भनेको सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित जस्तो वर्ल्ड वाइड यसलाई न्यूनीकरणका लागि मनी लन्ड्रिङलाई प्रिभेन्सन गर्नका निमित्त एफएटिएफ भन्ने जुन संस्था छ त्योले हामीलाई नेपाललाई ग्रे लिस्टमा राखेको छ, ती कारण के हुन् भनेर सानो ब्याकग्राउन्ड। त्यस पछाडि तपाईँले अर्को यसबाट निस्किने कुराहरू यसमा भूमिका बाँधिराख्नु पर्दैन, सिधै पोइन्ट पोइन्टमा र अल्टिमेटली कन्क्लुजन गर्नुभएको छ। हो यो प्याटर्नको चाहिँ तपाईँले गर्नुभयो भने 10 मार्क्सलाई लगभग लगभग तपाईँलाई हामीलाई चाहिने जतिको कन्टेन्ट चाहिँ पुग्छ। सो यसरी नै अरू भिडियोहरूका लागि तपाईँहरूले मैले यो ग्रुपमा पनि राखिराखेको हुन्छु। यसमा तपाईँले यो वाट्सएप ग्रुपमा जोइन हुन सक्नुहुन्छ, यसमा स्क्यान गरेर जोइन हुन सक्नुहुन्छ। यो अरू कन्टेन्टहरू बेला बेलामा आइरहन्छ, यसमा हेर्दै गर्नुहोला। र यो सबै जति पनि छन् यो माथिका कुराहरूको सुधार गर्न सकिएको केसमा अहिले हाम्रो लगानी र अन्तर्राष्ट्रिय हाम्रो साखको कुरामा जुन समस्या छ त्यो सुधार हुन्छ। र त्यो सुधार गर्नका लागि हामीले के गर्नुपर्छ, माथि उल्लेखित उपायहरूको चाहिँ प्रोपर हिसाबले कार्यान्वयन गर्नुपर्छ भन्यो भने चाहिँ लगभग तपाईँको यो कन्टेन्ट चाहिँ पुग्छ। र यसमा एकचोटि अरू कन्टेन्ट एडिसनल कन्टेन्टको लागि तपाईँले यही युट्युब च्यानल र अथवा चाहिँ यहीँ वाट्सएपमा चाहिँ क्युआरबाट तपाईँ जोडिन सक्नुहुन्छ। र तपाईँहरूलाई आवश्यक पर्ने अथवा चाहिँ चाहिएको अरू कुनै कन्टेन्ट के हो, त्यसमा चाहिँ भिडियो अथवा चाहिँ कन्टेन्ट बनाउनु पर्यो, टपिक चाहिँ केही छ भने कमेन्ट बक्समा राख्दै गर्नुहोला है त।